Tansen OPC Cement.
गुरु, आज के कता मिस्टेक भयो?
मिस्टेक स्टार्टिङ भनौँ न, पावर प्लेमा विकेट पाएर पनि हामी म्याच लस गरेको छौँ। फर्स्ट त 20-25 रन हामीसँग सर्ट भयो, मतलब बढी नै भयो, किन भनेपछि जुन हिसाबले हाम्रो चाहिँ विकेट्स पाएको थियौँ त्यो हिसाबले प्लानिङ मुताबिक बलरले त्यहाँनिर बल फाल्न सकेन। सो लास्टको उनीहरूले लास्टको 57 रन्स हानेछ मेबी होइन, 50 to 57 runs र एउटा बिचमा एउटा क्याच पनि ड्रप भयो पारसको हातबाट। It's a part of game हो, तर जुन हाम्रो ब्याटिङको स्ट्यान्डर्ड छ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने। एज अ पारस आउट भइसके पनि होइन, अरू जुनलाई टिमले विश्वास गरेको थियो तिनीहरूले यो 19 वर्षमा भ्याउनु पर्ने गेम हो खास, तर हामीहरू बिचमा पुग्नु कोसिस गऱ्यौँ र टर्निङ कहाँनिर भयो भनेपछि जहाँनिर दिपेन्द्र आउट भयो, जस्तो फिक ऊ थियो र हाम्रो चाहिँ शराफ बावन, त्यहाँनिर म्याच चाहिँ टर्निङ भएको मेरो आफ्नो एउटा एनालाइज गर्दाखेरि।
तपाईँले आजको लसपछि प्लेयरहरूलाई दिने मेसेज चाहिँ के हो?
मेसेज के छ भने चाहिँ सबभन्दा पहिला एउटा जिम्मेवारी भन्ने कुरा लिनु पऱ्यो, सबभन्दा ठुलो कुरा होइन, रेस्पोन्सिबिलिटी। जसले पनि टिममा चान्स पाएको छ तिनले सो गरेर देखाउनु पऱ्यो, सिधा कुरा हो। आउने दिनहरूमा यस्तो मौका कहिले पनि पाउँदैन, जुन अहिले केटाहरूले चाहिँ पाइरहेछ होइन, त्यो मौका चाहिँ पाउँदैन। तर त्यो जुन टिममा परेको छु भने चाहिँ म टिमको एउटा पार्ट हुँ, नेसनल फिगर हुँ भनेर सोचेर खेल्नु पऱ्यो। अहिले पनि ओपन छ, तर अहिले ऊ भएको छैन होइन, चारवटा अब तिन म्याच छ, अब लुजिङ म्याचिङ भइराखेको हुन्छ, तर एटलिस्ट आफ्नो गेम जो प्रतिभा छ त्यो देखाउने मौका थियो होइन। तर अब नेक्स्ट उसमा चाहिँ उनीहरूले देखाउनु पऱ्यो, यो होइन कि म खालि नेपालको टिमको मेम्बर हो भनेर भयो भने कि नेपाल टिमलाई जिताउनु पऱ्यो, त्यो सबभन्दा इम्पोर्टेन्ट छ।
त्यो रेस्पोन्सिबिलिटी चाहिँ किन आइरहेको छैन त अनि?
अब यसमा कस्तो छ भने जस्तो हामीसँग सिनियर्स प्लेयर्सहरू छ, दुई तिनवटा सिनियर प्लेयरहरू छ होइन। सो त्यो जुनियर्स केटाहरूमा मैले आफूले एउटा फिल गरेको, म कल्चरको कुरा गर्छु, अब त्यो कल्चर हामीसँग डेभलपै छैन कि तलबाट आएर एउटा रेस्पेक्ट, आफ्नो गेमप्रति रेस्पेक्ट भन्छु नि हामीहरू, त्यो चाहिँ मैले चाहिँ अलिकता कमै हेरेँ कि मैले त्यो आफ्नो गेमप्रति रेस्पेक्ट हुनु पऱ्यो कि मैले चाहिँ मलाई यो क्रिकेटले दिएको छ भनेपछि यो क्रिकेटलाई मैले के दिनु पऱ्यो भन्ने कुरा हुनु पऱ्यो। सो त्यो किसिमको चाहिँ टिममा चाहिँ एउटा भावना हुनुपर्छ र छ पोटेन्सियल भएको केटाहरू छ। यसमा मैले भन्दैन कि पोटेन्सियल छैन, पोटेन्सियल छ, तर एउटा चाहिँ भावना चाहिँ हुनु पऱ्यो, यस यो मेरो टिम हो र मैले जिताउनुपर्छ भन्ने कुरा।
सिनियर क्रिकेटमा हामीले मलेसियासँग 2009 पछि मात्र हारेको हो यो होइन?
हो, 2009
कसरी लिनुहुन्छ यो डिफिटलाई, कसरी लिनुहुन्छ तपाईँले?
दुःख लागिरहेछ होइन, किन भनेपछि अहिलेसम्म हामीले चाहिँ मलेसियालाई कुनै एङ्गलबाट पनि उनीहरूले हामीलाई चाहिँ सक्थेन कि, तर उनीहरूको लास्ट आफ्टर the नेपालको जुन एउटा पर्फर्मेन्स, उनीहरूको जुन प्रदर्शनपछि उनीहरू फर्केर हङकङसँग जो 5वटा म्याच खेल्यो र 5वटा क्लिन स्विप गर्यो होइन, एउटा त्यो उनीहरूले चाहिँ एउटा आफूलाई यस एउटा टिम भएर खेल्यो, त्यो एउटा भेरी इम्पोर्टेन्ट कुरा हो त्यहाँनिर। र म भन्छु त्यो जुन हिसाबले यिनीहरूले पर्फर्मेन्स गरेको छ is a good, राम्रो क्रिकेट खेलेरै जित्ने हो, खालि मुखले भनेर हुँदैन, राम्रो क्रिकेट खेल्नु पऱ्यो सबभन्दा ठुलो कुरा।
भोलिको म्याचको लागि चेन्जेसको आवश्यकता देख्नुहुन्छ कि देख्नु हुँदैन?
भोलिको म्याचेस अब भनौँ न, अब एउटा टिम म्यानेजमेन्टले गर्ने कुराहरू हो, सबै मिलेर गर्छु कि यस हामीले बेस्टभन्दा बेस्ट टिम निकाल्ने हो। र मैले भन्दैछु कि not for easy, T20 हो, कसले पनि कसलाई हराउन सक्छ र अब चाहिँ राम्रो किसिमले हराउनुपर्छ कि नेट र नेटको कुरा पनि आउँछ, अब धेरै कुरा छ यसमा र फर्स्ट चाहिँ विन चाहिँ निकाल्नु एकदम जरुरी छ, तर म्यानेजमेन्टले अब बेलुका थाहा हुन्छ।
ओके।
Tansen OPC Cement.